दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको महानायक राजेश हमाल अभिनीत चलचित्र नरसिंह अवतारले पहिलो दिनको तुलनामा आज दोस्रो दिन डबल एडभान्स बुकिङ गरेर डबल अकुपेन्सीका साथ चलिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको अर्ली इस्टिमेट रिपोर्ट, साथै आज दोस्रो दिनको एडभान्स बुकिङ अकुपेन्सी, साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दिवाकर भट्टराईको लेखन तथा निर्देशन, त्यसैगरी चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो नरसिंह अवतार, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई क्रिएटिभ सिने आर्ट्स प्रालीले निर्माण गरेको हो। चलचित्र हिजोबाट नेपालभरि 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। दर्शक श्रोताबाट चलचित्रले राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको हिजो पहिलो दिनको बक्स अफिस कलेक्सन त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले झन्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारणले आजको लागि हिजोदेखि नै एडभान्स बुकिङहरू फास्ट फिलिङमा चलेको थियो। दर्शक महानुभावहरू, चलचित्रले मर्निङको सोमै आज थुप्रै हलहरू हाउसफुल गरेको छ भने हाउसफुल नभएका हलमा पनि 50 देखि लिएर 80% अकुपेन्सी लिएको थियो। मर्निङको सोमा फिल्मले झन्डै 20 देखि लिएर 30% ओभरअल अकुपेन्सी लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 40 देखि लिएर 50% सम्मको अकुपेन्सी लिइरहेको छ। त्यसैगरी चलचित्रको इभिनिङ र नाइट सोको एडभान्स बुकिङ हेर्ने हो भने फिल्मले 70% सम्मको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म नरसिंह अवतारले आज दोस्रो दिन शनिबार बक्स अफिसमा झन्डै 30 देखि लिएर 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र नरसिंह अवतार हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।